दर्शकवृन्द नमस्ते। कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारणमा स्वागत गर्न चाहन्छु। कार्यक्रम तन्त्र विज्ञान हरेक आइतबार र सोमबार यसै समयमा हामी तपाईलाई कार्यक्रम लिएर उपस्थित हुने गरेका छौँ। तन्त्र विज्ञानलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर निरन्तर तपाईको प्रतिक्रिया पनि हामीलाई आउने गरेको छ। हामी आभार तथा खुसी प्रकट गर्न चाहन्छौँ, किनभने तन्त्र विज्ञान कार्यक्रमलाई अथवा तन्त्रलाई धेरै माया गरिदिनु भएको छ र तपाईको मायाले हामी उत्साहित भएर अझ बढी तन्त्रमा खोज अनुसन्धान गर्ने जमर्को पनि गरिरहेका छौँ। हामी कार्यक्रममा तपाईको समस्या समाधान पनि सधैँ लिएर आएका छौँ। आज पनि हामी तपाईको समस्याको समाधान पनि कार्यक्रममा लिनेछौँ। त्योभन्दा अगाडि हाम्रो मार्गनिर्देश गर्नुहुने, हाम्रो समस्याको समाधान गरिदिनुहुने हाम्रो तन्त्रविद हुनुहुन्छ हाम्रो डाक्टर साहब, डाक्टर मिलन कुमार थापा। म आज सदाझैँ उहाँलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब स्वागत छ। डाक्टर साहब, यो तन्त्रको अनुसन्धान गर्ने क्रममा आज फेरि एउटा दृश्य देखाउन चाहन्छु, अनुमति चाहन्छु। दर्शकवृन्द, हामी तन्त्रको खोजी गर्ने क्रममा कुन ठाउँमा तन्त्र लुकेको छ, कुन ठाउँमा तन्त्रको सम्बन्ध रहने गरेको छ भन्ने प्रयास गरिरहेका छौँ। यसै बीचमा हामी भक्तपुर जिल्लाको दत्तात्रेय मन्दिरमा पुगेका थियौँ। त्यहाँ तन्त्र कस्तो खालको, तन्त्र साधकहरू कस्तो खालको साधना गर्छन् र दत्तात्रेय मन्दिर तन्त्रसँग कसरी सम्बन्ध राख्छ भन्ने पनि हामीले खोजी अथवा बुझ्ने प्रयास गरेका थियौँ। प्रस्तुत छ यो रिपोर्ट तपाईहरूको सामु। त्यसपछि हामी पुनः कार्यक्रममा छलफल र तपाईँको समस्याको समाधान लिएर उपस्थित हुनेछौँ।
पहिला त 8औं शताब्दीमा बनाएको भन्छ, पछि चाहिँ 14औं शताब्दीमा यो छेमलले चाहिँ जस्तै पहिला यही थिएन भन्छ। यो पार्टी नि, पार्टी चाहिँ पहिला पछाडि कसरी त्यसरी नै हो। यो झ्याल पनि पछि राखेको भन्छ। ब्रह्मा विष्णु शिव तीनजनाको एउटै अवतार लिनुभएको चन्द्र भगवान र दत्तात्रेय भगवान भनेको बीचमा बायाँपट्टि दुर्वासा ऋषि।
यहाँको चाहिँ नि मूल प्रसाद भन्नेकै दही चिउरा हो। जुन दही चिउरा चाहिँ नि नियमित रूपमा हामीले खुवाउँदाखेरि, नियमित रूपमा त्यो बच्चा नबोल्ने बच्चालाई नियमित रूपमा 7 दिन या 3 दिन खुवायो भने त्यो बच्चाले बोल्छ, निश्चित रूपमा बोल्छ भनेर भन्ने पनि हो। तर यो मन्दिरको प्रसाद हामीले पनि खाएका छौँ, तर हामी चाहिँ नि हामीलाई कसैले केही भन्यो भने तिमीहरू एकदम बाठो छ, किनभने दत्तात्रेयको दही चिउरा खाएर तिमीहरू बाठो भएको हो भनेर भन्छन् मान्छेहरू। खास चाहिँ नि दही चिउराको प्रसाद, मेन प्रसाद भनेको यहाँबाट निकाल्ने, अब त्यो फुल प्रसाद भन्दा पनि दही चिउरा नै हो। अब एकजना अमेरिकन पनि आएर यहाँको दही चिउरा खाएर 7 दिनसम्म लगालग खाएर 7 दिनको दिनमा फर्किँदाखेरि उसले कारमा ड्राइभरलाई ल जाउँ भनेर बोल्दाखेरि अमेरिकन आएर
बोल्न नसक्ने अमेरिकन आयो। यो क्षेत्र जुन छ दत्तात्रेयको क्षेत्र, यहाँ चाहिँ बोल्न नसक्ने मान्छे छ कि छैन?
यहाँ छैन त्यस्तो मान्छे छैन, तर छ बोल्न नसक्ने भए पनि म अहिले छैन त्यो मान्छे, नत्र म तपाईँलाई अहिले देखाइदिन्छु। बोल्नै नफुट्ने, बोलै नफुट्ने मान्छे ऊ यहाँको दही चिउरा खाना खाएर उसले उसको स्पष्ट चाहिँ बोली छैन होइन। अब जुन बोल चाहिँ नि ऊ बोल्छ, त्यस्तो चाहिँ छैन।
केही न केही बोली आयो भनेपछि यो क्षेत्रमा बोल्न नसक्ने मान्छे कोही पनि छ।
पुसको बुधबार यहाँ रात जागराम बस्ने धेरै आउँछन् पुसको बुधबारको रात। हाम्रो गाउँको मान्छे जगन्नाथ जाँदाखेरि, काशीको जगन्नाथ जाँदाखेरि जगन्नाथको त्यहाँ बुहारी सासू परिवार जाँदाखेरि चाहिँ नि त्यो खुट्टा सासू चाहिँलाई धेरै दुःख भयो भनेर खुट्टा मिच्दै गर्दाखेरि दत्तात्रेय भगवान्ले के भन्नुहुन्छ भने तिमीहरू यो काशीको जगन्नाथ दर्शन गर्न नआए हुन्छ, म नेपालको दत्तात्रेय मन्दिरमा हुन्छु, तिमीहरू पुसको बुधबार त्यहाँ आएर आउनु, दर्शन गर्नु, मैले त्यहीँ तिमीहरूलाई दर्शन दिन्छु र तिमीहरू यहाँसम्म दुःख गर्न आउनु पर्दैन भनेर त्यस्तो भन्नुभयो। र उहाँले ए त्यस कारण तपाईँहरू चाहिँ यसरी रात बिताउनु आउनुभएको भने अँ हो भाइ।
यो दत्तात्रेय मन्दिरमा तन्त्र चाहिँ कसरी प्रयोग हुन्छ, यहाँ तन्त्र पद्धति के छ भनेर?
दत्तात्रेयमा 4वटा धुनी छ, यो कर्नर साइडमा 4वटा धुनी छ, तर मुख्य धुनी चाहिँ नि यही हो। यो धुनीमा चाहिँ नि पहिला चाहिँ नि जोगीहरू बस्थ्यो, अनि उनीहरूको लागि चाहिँ नि खानापिना सबै चाहिँ नि पुजारी मठबाट गर्छ। अनि जुन यसको जुन प्रसाद लिएर यसको विभूति लिएर गएर कोही बच्चाहरू तर्सिने यताउता हुने अथवा चाहिँ नराम्रो जस्तो नराम्रो घरमा पर्यो भने त्यो विभूति लगाइदियो भने त्यो घरलाई चाहिँ कसैले ऊ गर्न सकिँदैन। र सायद हामी नराम्रो सपना देख्यो र बेलुका सुत्दाखेरि त्यो एउटा विभूति लगाइदिएर सुत्यो भने त्यसलाई कुनै पनि अक्षर पर्दैन, कुनै पनि ऊ हुँदैन।
जस्तो तन्त्र साधकहरू यहाँ के गर्न आउँछ?
अब उनीहरू चाहिँ खास चाहिँ अब गुरु महाराज सबभन्दा ऊ भएर गुरु महाराजबाट के पाउँछ कि भनेर तन्त्र साधकहरू यहाँ आएर चाहिँ नि अब यज्ञ पनि गर्छन्, होम पनि गरेर जान्छन् होइन। अब उनीहरूले चाहिँ खास अब यहाँबाट के सफलता पायो भन्ने कुरो त थाहा भएन, उनीहरू आफैले पनि भन्दैन होइन। तर खास गरी आउन त आउँछन् धेरै। अब साधुहरू पनि यो शिवरात्रिको दिनमा आउँछन्, विद्वान विद्वान साधुहरू पनि आउँछन्। अब भनौँ अब अस्ति मात्र यहाँ बनारसको महन्तहरू यहाँ आएर चाहिँ दर्शन गरेर गयो होइन। अब उनीहरूको आफ्नो के छ होला, तान्त्रिकहरू आएर चाहिँ यहीँ बसेर यिनीहरू चाहिँ घन्टौँ यहाँ साधना गरेर गएछ।
तन्त्र तान्त्रिकहरू नै आए।
अब उनीहरूको आफ्नो आफ्नो के इच्छा हो त्यो चाहिँ थाहा भएन, तर साधना चाहिँ यहाँ गरेर जान्छन् उनीहरू।
धेरै ठुलो ठुलो ऋषिमुनि आएर भगवान दत्तात्रेयको आँखामा आँखा जुधाएर हेर्दैन भनेर त्यो एउटा मैले सुनिराखेको त्यो आँखा जुधायो भने त्यसको पनि शक्ति छिक्छ भनेर चाहिँ मैले एक दुईजना म बच्चै हुँदाखेरि पनि त्यस्तो अलिक ठुलो ऋषि हामीले हेर्दाखेरि ठुलो ऋषि हो, आउँदाखेरि मन्दिर मात्रै घुमेर ती बिचबाटै दर्शन गरेर पाल्नुहुन्छ, माथि त्यति आउँदैन।
शक्ति भनेपछि ए तान्त्रिकहरूको पनि शक्ति यहाँ कम हुन्छ त्यसरी हेऱ्यो भने, भनेपछि शक्ति हेऱ्यो भने कम हुन्छ भने अरू केही साधना गऱ्यो भने त झन् बढ्न सक्ला नि, त्यस्तो पनि सुन्नु।
शक्ति चाहिँ त्यो पनि अब एक चित्त गरेर हामीले ध्यान गर्ने एउटै हो, तर चाहिँ एक चित्त गरेर हामीले भगवान्को एक चित्त गरेर हामीलाई जहाँबाट पनि अगाडिबाट होइन पछाडिबाट पनि भगवान्लाई हामीले दिन सक्छ। हामीले बाटोमा पैसा पाउने पनि त्यो भगवान्ले दिएको मन हो नि एउटा कुरा।
मैले सोध्न खोजेको चाहिँ के भने यहाँ कस्तो खालको मान्छेहरू कस्तो खालको पूजा गरिदिनु भनेर आउँछ?
आउँछन्। अब मेरो नामको मेरो जन्मदिनको पूजा गरिदिनु, यसको यसो गरिदिनु, मेरो लाखबत्ती बाल्नु पर्यो भनेर यो पूजाआजा गर्न आउँछन्। अब कोही नागाहरू पनि आउँछन्, कोही के आउँछन्, कोही के कस्ता कस्ता आउँछन्। त्यो धुनी जगाएर बस्थे उताउति सबै त्यति।
यताउति भने के?
अब धुनी जगाएर बाहिर बस्ने उनीहरू, धुनी जगाएर आगो बालेर मुढा जोतेर बस्ने।
भक्तजन यहाँबाट उता जान पाउँदैन।
ठाउँ कति छ भने यसरी जिउ जिउ पठाएर यसरी निहालेर हेरेँ, ठाउँ मात्रै हेरेको मैले, अरू कुरामा होइन।
हेऱ्यो
कति ठाउँ भनेर हेरेँ, पछि म त्यहाँ बस्नु सकेन। कुमिचालाई तपाईँहरू के भन्छ, टोक्ने किरा, त्यो के छोरे कुमिचा त कमिला जस्तै यहाँ त यहाँ अब पूजा गरेको चामल पनि धेरै हुन्छ होइन।
कमिला
अब जस्तै यहाँ पूजा गर्नेले प्रसाद दिने होइन, त्यो मिलाउने त्यहाँ एकजना बस्छ, दुईजना यहाँ हाम्रो स्वयंसेवक बस्छ। म त्यहाँ बसेर एक अहिले फुर्सद छ भनेर यसरी निहालेर राखेँ। मैले यहाँ बस्नु नसकेर मैले केही भनेन, यहाँ मलाई के भयो, मैले शङ्का लाग्यो मलाई, मैले हेरेकोले बाहिर आयो, आएर चाहिँ र तिमीहरू बस भने अरूलाई राखेँ, त्यो शान्त भएर गयो। फेरि अर्को एकजना बसिया रहेछ, बस्दाखेरि उसलाई पनि त्यस्तै भयो। हामीले हेर्दाखेरि ढुङ्गाको मूर्ति जस्तो छ, भगवान्लाई एक चित्त गऱ्यो भने भगवान्ले हामीले पक्का पनि मलाई त्यस्तो लाग्छ कहाँबाट आएर चाहिँ भगवान्ले आफूलाई राम्ररी गरिदिन्छ भने मेरो विश्वास छ।
विश्वास
ब्रह्मा विष्णु महेश्वर, सृष्टिकर्ता, सम्हालकर्ता र पालनकर्ता, ये तिनजना भएको हुनाले हामी तापनि अब उहाँ हुनुहुन्छ एकदमै कसो भने अब यदि तपाईँ चाहिँ अहिले नै कुनै तपाईँसँग सम्बन्ध, म एउटा फेरि मैले के भन्छु भने प्रत्येक भक्तजनलाई म के भन्छु भने यदि दत्तात्रेय मन्दिरको दर्शन गर्नुहुन्छ भने दर्शन गरेर जानुहोस्, उहाँको रूप कस्तो छ त्यो एकचोटि चिनजान गर्नुहोस्। र तपाईँ चाहिँ अमेरिका जानुहोस्, जापान जानुहोस्, जर्मन जानुहोस्, तपाईँलाई कुनै समस्या छ भने एकचोटि उहाँको नाउँबाट सम्झिदिनुहोस् उहाँलाई, त्यो सल्भ हुन्छ। यो निश्चित रूपमा मलाई विश्वास छ।
हस्। भक्तपुरको दत्तात्रेयको यो मन्दिरको तन्त्रसँग सम्बन्ध कसरी राख्छ भनेर हामीले बुझ्ने प्रयास गरेका थियौँ। केही हदसम्म अथवा भनौँ धेरै हदसम्म हामीले बुझेका छौँ, तर साँच्चीकै त्यहाँभित्रको कुरा, गहिराईको कुरा हामी बुझ्न असमर्थ भएका छौँ। त्यसको लागि हामीले हाम्रो सामु सधैँ उपस्थित गराउने गरेका छौँ। हामीलाई धेरै साथ दिनुभएको छ। हाम्रो तन्त्रविद डाक्टर साहब यहाँ हाम्रो अगाडि हुनुहुन्छ। डाक्टर साहब, यो दत्तात्रेयको मन्दिरको यो दृश्य देखाइसकेपछि तन्त्रशास्त्रमा अथवा तन्त्रमा चाहिँ यो मन्दिरलाई कसरी लिन्छन्?
भनौँ हामीले कसरी बुझ्ने?
जस्तो अब यो दत्तात्रेयको बारेमा चाहिँ नि अहिले उहाँहरूले पनि भनिसक्नुभयो होइन। अब यो तन्त्रको कुरा गर्दाखेरि चाहिँ नि खासै अब तन्त्रमा कमै मात्र साधना गर्न जाने होइन त्यो ठाउँमा, र गएपछि पनि किन आएको भन्ने कुरा त अब तन्त्र साधकहरूले त बताउँदैनन्, बताउने कुरा पनि भएन होइन।
हजुर
त्यो के को लागि जाने भन्दाखेरि तपाईँको अब त्यसलाई चाहिँ हामीले कसरी पनि जोड्नुपर्छ भने जस्तो दत्तात्रेयको बारेमा सारांशमा बुझ्दाखेरि तपाईँको यो भागवतको चतुर्थ स्कन्धमा प्रथम अध्यायमा चाहिँ नि भित्र चाहिँ नि मतलब यो दत्तात्रेयको बारेमा वर्णन गरेको पाइन्छ होइन। दत्तात्रेय चाहिँ नि भन्ने बित्तिकै चाहिँ के हो भने दत्त चित्त, तपाईँको शुद्ध मन होइन, शुद्ध भक्ति, शुद्ध ज्ञान अनि ब्रह्म ज्ञान होइन।
हजुर
अब जस्तो तको भन्यो भने तत्त्व ज्ञान भनेको महायोगी, जस्तो कस्तो खालको भन्दाखेरि त्यो भगवानलाई छुँदाखेरि पनि एउटा सबै कुराहरू जान्ने होइन। जस्तो अब हामी त्र भन्यौँ त्यसमा पनि जन्म मृत्यु अनि त्यता पनि अब त्यो समय होइन, धेरै कुराहरू जान्ने। र दत्तात्रेयका 24 जुन गुरु भन्छौँ हामी, जस्तो तपाईँको अजिङ्गर, मौरी, परेवा होइन, मृग, यस्तो कुराहरू हरेक कुराहरू छ। अब त्यसलाई त्यो छोडेर पनि तपाईँको छुट्टै के हो भन्दाखेरि दत्तात्रेयको अस्ति हामीले धेरै पहिला पनि यसको अलिकति कुरा पनि गरेका थियौँ होइन। र विशेष गरेर मलाई पनि थाहा भएअनुसार के हो भनेदेखि जस्तो कसैको बच्चाहरू यदि बोल्दैनन् भने दत्तात्रेयमा लगेर तपाईँको त्यो चाहिँ के भन्छ जुन दही चिउराहरू चाहिँ खानिदियो भने पनि बच्चा बोल्छन् होइन। र अर्को कुरो के भने कसैको गर्भहरू यदि बसेन, मतलब बाँझोपन भनौँ न होइन, त्यस्तो छ, त्यसको लागि पनि दत्तात्रेयको एकदम महत्त्वपूर्ण भूमिका हुन्छ। अनि जस्तो मुद्दाहरू परेको छ, एकदम घरमा अशान्ति छ, भयभीत छ भने पनि भगवान् दत्तात्रेयको चाहिँ नि मन्दिरमा गएर एकचित्त भएर भगवान् कस्तो हो भन्ने कुरा यदि फेसमा आफूले मनमा यदि राख्न सक्यो भने पनि त्यो धेरै कुराहरू चाहिँ हट्छ।
हजुर
र दत्तात्रेयको विशेष गरेर श्रावण महिनामा चाहिँ तपाईँको सोमबार होइन, त्यो सोमबार जाने पनि के हो भने त्यो मनको ज्ञान प्राप्त गर्न भयो, त्यसपछि आत्मा शुद्ध गर्न भयो, सन्तान प्राप्तिको लागि भयो, तपाईँको ज्ञान प्राप्त गर्नको लागि चाहिँ तपाईँको श्रावणको मतलब चाहिँ नि सोमबार चाहिँ नि विशेष महिमा त्यो कारणले भएको होला। र बुधबार चाहिँ के भन्नुहुन्छ भने त्यो धन प्राप्तिको लागि, जस्तो पुस महिनाको बुधबार भनेको चाहिँ धन प्राप्तिको लागि हो होइन, धन प्राप्त गर्नको लागि अनि विद्या प्राप्त गर्नको लागि होइन, ज्ञान प्राप्त गर्नको लागि र आफ्नो कुनै पनि नराम्रो कुराहरू छ भने त्यो हट्नको लागि पनि दत्तात्रेयको एकदम ठुलो महत्त्वपूर्ण भूमिका छ होइन।
हजुर।
त्योदेखि बाहेक तन्त्रमा भन्ने हो भन्दाखेरि जस्तो हामीले पनि कुनै तन्त्रमा कुनै विद्याको आफूलाई आत्मामा सन्तुष्टि भएन र त्यो सन्तुष्टि प्राप्त गर्नु पर्यो, त्यो सिद्ध गर्नु पर्यो भने दत्तात्रेयलाई पनि हामी लिन सक्छौँ हाम्रो तन्त्र साधनामा।
ज्ञानको सन्तुष्टि भएन भने
किनभने सन्तुष्टि भएन भने आफूलाई पनि कहिलेकाहीँ भ्रमित हुन सक्छ नि त होइन, ज्ञानप्रति पनि होइन।
ज्ञानप्रति भ्रमित भयो भने
त्यो सबै मान्छे ज्ञाता त हुन सक्दैन। अघि नै मैले भने महायोगी भनेको सबै कुराको जानकार भएको भगवान पनि दत्तात्रेय, ब्रह्मा विष्णु महेश्वर होइन।
विष्णु महेश।
त्यो पनि तपाईँको ब्रह्मा विष्णु महेश्वर भएको शिवकै रूप हो होइन, शिव नै हो। त्यसकारण के भने तन्त्रका हरेक मठ मन्दिरसँग तन्त्रको रिलेसन रहन्छ, रिलेटेड विषय हो। तर के भने तन्त्र साधकहरू त्यहाँ गएपछि चमत्कार देखाउँदैनन्। किन चमत्कार देखाउँदैनन् भन्दाखेरि अब चमत्कार देखाए पनि कलीमा त विश्वास गर्दैनन् होइन।
हजुर
हरेक कुराहरू मान्छेले साँच्ची नै त्यो एउटा शास्त्र सम्मत प्रमाणित गर्न सक्ने त कसैको मतलब कुरा हुँदैन, किनभने त्यसको इक्विपमेन्ट चाहियो, त्यो ठाउँसम्म एउटा रिसर्च गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो।
हजुर।
त्यहाँ गइसकेपछि हरेक किसिमको मतलब तन्त्र साधकहरू पोलिटिक्स बस्दाखेरि पनि एक किसिमको भाइब्रेसन प्राप्त गर्छन् होइन, जहाँ पनि
जस्तो दत्तात्रेयको मन्दिरमा आँखामा चाहिँ एउटा तन्त्र साधकले हेर्न सक्दैन भनेर हामीले त्यहाँ बुझ्यौँ कि त्यो हेऱ्यो भने चाहिँ शक्ति नष्ट हुने भएको कारणले पनि त्यहाँ चमत्कार नदेखाउने हो।
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन। दत्तात्रेयमा तन्त्र साधक गएर आँखामा हेर्न नसक्ने होइन, पहिला आँखामा हेर्नु हुँदैन
ए भनेपछि आँखामा आँखा जुदाउनु हुन्छ।
होइन। सुरुमा त आँखा जुदाउने होइन नि त, कुनै पनि भगवान्लाई पहिला फेसमा हेर्ने नै होइन नि। त्यो त हामीले दत्तात्रेयको मात्र होइन कि तपाईँको दक्षिणकालीमा जाँदाखेरि पनि सुरुमा हेर्नुहुन्न, मनकामना जाँदाखेरि पनि सुरुमा हेर्नुहुन्न। जस्तो तपाईँको नक्साल भगवतीको कुरा गर्नुहुन्छ भने त्यसमा ल्याएर जोड्न सकिन्छ, तपाईँको भारवटीलाई ल्याएर पनि त्यसमा जोड्न सक्नुहुन्छ, विजेश्वरीलाई ल्याएर पनि तपाईँले जोड्न सक्नुहुन्छ, हारती माताको कुरालाई ल्याएर जोड्न सक्नुहुन्छ।
हजुर,
हरेक भगवान्को फेसमा हेर्ने होइन, तर तन्त्र साधकहरू फेसमा हेर्ने बित्तिकै त्यो चाहिँ नष्ट हुन्छ नि, त्यो होइन। त्यसको एउटा पद्धति छ, झन् तेज दिन्छन् भगवान्ले, तेज खोज्ने होइन होइन।
आँखामा हेऱ्यो भने।
त्यो त भगवान्ले पनि त थाहा हुन्छ नि सत्कर्म गर्न गयो कि असत्कर्म गर्न गयो भनेर। शक्ति देऊ भने मान्छेलाई कसरी शक्ति खोज्छन् त, खोज्दैनन् नि। तर गलत गर्नु हुँदैन, त्यो उहाँहरूले भनेको कुरा सही हो होइन। कोही कोही मान्छे हुन्छन् कुविचार लागेर भगवान् कस्तो रहेछ, कति शक्ति रहेछ भनेर भगवान्लाई जसले टेस्ट गर्छ, जसले अनुसन्धान गर्छ, त्यो गर्यो भने त्यसको त्यो हुन सक्छ,
भनेपछि भगवानको शक्ति कति रहेछ भनेर टेस्ट गर्न खोज्यो भने चाहिँ शक्ति घट्छ।
शक्ति घट्छ।
भनेपछि भगवानमा कति शक्ति रहेछ भनेर युवा पुस्ताले त कसरी थाहा पाउने, त्यसमा त झन् शक्ति घट्छ भनेर त।
होइन, युवा पुस्ताले कसरी थाहा पाउने भन्दाखेरि पहिला भक्ति ज्ञान, तत्त्व ज्ञान, आत्मा ज्ञान, शुद्ध ज्ञान थाहा हुनु पर्यो नि त अहिलेको युवाहरूलाई। अहिलेको युवाहरूलाई त सिर्फ रक्सी खाने, चुरोट खाने, मोजमस्ती गर्ने, घरमा बाबाआमालाई थर्काउने, कलेज पढ्न नजाने, हो हल्ला गर्ने, त्योभन्दा अरू के थाहा छ?
तर डाक्टर साहब मैले जस्तो
केही पनि थाहा छैन नि। त्यसकारण मैले भन्न खोजेँ, जसको छोराछोरीलाई आध्यात्मिक चिन्तनका धेरै कुरा भए, धेरै कुरा नभए पनि थोरै कुरा कसैलाई थाहा छ भने भगवानमा एक किसिमको ऊर्जा छ भने। जस्तो म कहाँ पनि यो यसमा होइन, मैले भन्न खोजेँ युवाहरूको कुरा गर्नु हो भने आज म चाहिँ तपाईँको 100मा 60% युवा युवतीहरूलाई ट्रिटमेन्ट गरिरहेको छु, आज काउन्सिलिङ गरिरहेको छु।
डाक्टर साहबलाई मैले यो प्रश्न डाक्टर साहबले त्यस्तै त्यस्तै युवा देखेको कारणले डाक्टर साहबले युवा भनेकै त्यो हो कि भनेर बुझ्नु होला, किनभने हामी जस्तो युवा पनि छौँ होला। त्यो कारणले गर्दाखेरि टेस्ट गर्नको लागि चाहिँ के गर्ने होला भनेर म एउटा जिज्ञासा।
होइन, टेस्ट गर्नको लागि त मैले भने नि पहिला आत्मा शुद्ध हुनु पर्यो, होइन, त्यसपछि चित्त शुद्ध हुनु पर्यो। त्यो चित्त शुद्ध र आत्मा शुद्ध भइसकेपछि भगवानपट्टि थोरै पनि लगाव हुनु पर्यो, भक्ति हुनु पर्यो, ध्यान हुनु पर्यो। जस्तो तपाईँ एउटा उदाहरण म तपाईँलाई दिन्छु, ओम नमः शिवाय कसले भन्न सक्दैन? सबैले भन्न सक्छन् नि। 108 माला घुमाउँछु म ओम नमः शिवाय भनेर भन्छ नि, त्यति भनेर त्यो मन्त्र शुद्ध भयो त? भएन नि त। ओम नमः शिवाय मतलब ओम नमः पछि शिवाय, त्यो कहाँनिर स्टप गर्ने कुरा त कसैले सिकाएको हुँदैन नि, त्यहाँ फुल स्टप छ नि नमको पछाडि हुन्छ नि, होइन, विसर्ग, त्यसको लागि त रोक्नु पर्यो नि व्याकरण।
विसर्ग लागेको हुन्छ होइन, त्यसको अर्थ हुन्छ व्याकरण
त्यसपछि शिवाय भन्दाखेरि त्यसले अर्को अर्थ राख्छ नि। जस्तो यहाँ त अहिले के भनिरहेको छ, ओम नमः शिवाय जसले पनि भन्छ ओम नमः शिवायको भन्ने, तर मन पलेटी कसेर तन मन धन आत्मा चित्त शुद्ध सबै कुराहरू गरेर तपाईँ त्यो ओम नमः शिवायको एकदम रियल सत्य तरिकाले उच्चारण गर्नुहोस्। तपाईँहरूको युवाहरूलाई होस् चाहे जो कसैलाई होस्, एकदम आत्मा यस्तो, शरीर यति चङ्गा हुन्छ, मन यति तेज हुन्छ, दिमाग यति तेज हुन्छ, होइन? त्यो भन्दाखेरि नै एक किसिमको ऊर्जा आउँछ नि, होइन?
आध्यात्मकै कुरा आयो, आध्यात्मिक ज्ञान कुरा, आध्यात्मिक ज्ञान
त्यो त ऊर्जा लिनको लागि त आध्यात्मपट्टि थोरै ज्ञान हुनु पर्यो। जसलाई ज्ञानै छैन आउनु पर्यो नि, आउनु परेन।
भनेपछि टेस्ट गर्न पनि आध्यात्मकै साधन चाहियो।
पहिला क ख नपढिकन यसै त्यसै एसएलसी दिन पाइन्छ र पाइन्छ, लेख्छन् र लेख्दैन नि। पहिला बच्चाबाट क ख एबिसिडी लेखेरै त अनि त्यसपछि त्यसको सेन्टेन्स बनाइयो नि,
भनेपछि यस्तो भन्न सकिन्छ डाक्टर साहब, जस्तो युवाहरूले चाहिँ भगवानको शक्ति जाँच्ने कुनै यन्त्र छैन, त्यसको लागि आफूभित्रकै शक्ति उजागर गर्यो भने भगवानको शक्ति पनि लिन सक्छौँ भनेर भन्न सकिन्छ।
पढ्यो भने लिन सकिन्छ।
जस्तो दत्तात्रेय मन्दिरको कुरा गरिरहँदाखेरि दही चिउराको कुरा आउँछ डाक्टर साहब, नबोल्ने मान्छेको लागि बोल्ने 3 दिनदेखि 7 दिनसम्म लगातार खायो भनेर अघि उदाहरण पनि हामीले त्यहाँ सुन्यौँ, एउटा अमेरिकन आएर त्यहाँ बोल्यो भनेर कुरा आयो र त्यो एरियामा चाहिँ बोल्न नसक्ने मान्छे कोही पनि छैन, एकजना थियो तैपनि पछि राम्रोसँग बोल्न नसके पनि तोती बोलीबाट बोल्न सकेको भन्ने कुरा हामीले बुझ्यौँ। खास त्यो दही चिउरामा के रहस्य के लुकेको होला, वैज्ञानिक कारण के होला
होइन, अब त्यो वैज्ञानिक कारण त म त्यहाँसम्म त अलि पुगेको छैन, होइन? मैले संसार जगतबाट मैले यस्तो हो उस्तो हो भने मैले त्यो भन्न पनि जरुरी ठान्दिनँ। जस्तो हामी कुनै पनि होइन कुनै पनि पूजापाठ गर्दाखेरि पञ्चामृत बनाउँछौँ, पञ्चगव्य बनाउँछौँ, होइन, पञ्चामृत बनाउँछौँ।
तर त्यो रहस्य के छ त? हजुर
तर शिवलाई दुध किन चढाएको होला भन्ने कुरो चाहिँ नि त्यो एउटा वैदिक सनातन धर्मले गर्ने कुराहरू हो। जस्तो दही चिउराको कुरामा नि हरेक भगवान्लाई हरेक कुराहरू मनपर्छ, प्रिय वस्तु अब सायद दही हुन सक्ला, चिउरा हुन सक्ला, होइन? त्यो प्रसादको रूपमा चाहिँ त्यसले एउटा दही र चिउरामा नि एक किसिमको, अहिले मैले विज्ञानको कुरा गर्नुभयो तपाईँले, यदि पेट चाहिँ नि गडबड छ भने, कब्जियतहरू छ भने तपाईँको दही चिउरा खायो भने चाहिँ नि तपाईँको मतलब कब्जियत हटाउन सक्छ, होइन?
हजुर।
जस्तो भनौँ न एउटा अब त्यो लिभरलाई पनि दही चिउरा कहिलेकाहीँ खायो भने लिभरमा पनि धेरै राम्रो कुराहरू पोजिटिभ रोल प्ले चाहिँ दही चिउराले गर्छ, होइन? अब विज्ञानको कुरा थोरै मलाई हल्का फुल्का त्यो थाहा भएको अनुसार त्यसले गर्दाखेरि पाचन प्रणाली पनि बलियो बनाउने भयो।
हजुर हजुर
तर त्यो चाहिँ हामीले जस्तो अमृत भन्छौँ नि, होइन, यो दही चिउरा चाहिँ दत्तात्रेयको मलाई जहाँसम्म लाग्छ अमृतकै रूप हो।
हजुर
यो भगवान्ले एउटा चढाउँदाखेरि नै त्यो एक किसिमको अमृतमय कुराहरू तत्त्व चाहिँ नि त्यहाँ घुसेको हुन्छ। त्यो खाएपछि नै त्यसले एउटा पोजिटिभ इनर्जी दिने हो, त्यहाँसम्म मात्रै म भन्न सक्छु, होइन?
हजुर
तर के भने यो दही चिउराको सम्म चाहिँ के भने दत्तात्रेयको बारेमा हामीले एकदम गहन विश्लेषण गरेर अब जस्तो त्यहीँको पुजारीहरूलाई नै यो बारे थाहा छैन होला मलाई जहाँसम्म लाग्छ, मैले यसो भन्दा गलत नहोला, होइन?
हजुर हामीले
दही चिउरा किन चढाएको भन्दा यो पहिलेदेखि चढाउने चलन थियो भन्छन् जहाँ पनि होइन। त्यो भित्रसम्म त्यो त्यहाँसम्म पुग्नको लागि म पनि त्यो म त्यहाँसम्म पुग्छु भन्न चाहिँ सक्दिनँ।
त्यसको एक्चुअल कुरा हामीले पाएनौँ।
किन सक्दिनँ भन्दाखेरि हाम्रो तन्त्रमा दही चिउरा किन चढाएको होला भनेर पढ्नु पर्दैन होइन।
हजुर।
दत्तात्रेयको एउटा मन्त्र हुन्छ, त्यो मन्त्रलाई हामी उच्चारण गर्छौँ, त्यो कसरी सिद्ध गर्ने, कहाँनिर कसरी सिद्ध गर्ने भन्ने कुरा मात्रै हुन्छ। तर त्यो दही चिउरासँग हामीलाई आवश्यकता भएन
जस्तो दत्तात्रेयमा गएर धेरै योगीहरूले तपस्वीहरूले त्यहाँ धुनी लागेको कुरा पनि सुन्यौँ। अन्त धुनी लाउनु, अन्त मन्दिरमा धुनी लाउनु र दत्तात्रेयमा धुनी लाउनुको फरक प्रभाव के हुन्छ होला?
होइन। त्यहाँ त यस्तो भयो नि, तपाईँको दत्तात्रेयको भित्र जुन चाहिँ हवन कुण्ड छ त्यो मोस्ट इम्पोर्टेन्ट। कुनै पनि मन्दिरमा जहाँ कहीँ भित्र हवन छैन नि, तपाईँले थाहा छ तपाईँलाई होइन, कहीँ पनि देख्नु भएको छैन नि, बाहिर बाहिरै छ नि प्रायः जसो ठाउँमा होइन।
हजुर।
तर त्यहाँभित्र गएर चार कुनामै हवन छ नि होइन।
त्यहाँ त चार कुनामै।
त्यो चाहिँ के भने पहिला दत्तात्रेयको मन्दिरमा जुन बेला चाहिँ ऋषिमुनिहरूले त्यो तपस्या गर्दाखेरि जुन यज्ञ यज्ञादि गर्ने ठाउँ हो त्यो होइन, हरेक चाहिने तपाईँको चार कुनाको, हरेक चार कुनाको महत्त्व छ होइन।
हजुर हजुर
त्यो महत्त्व अनुसार साँच्ची नै ऋषिमुनि आएर तप ध्यान न्यास ध्यान गरेको भए सायद भक्तपुर आज त्योभन्दा 3 गुणा विकास हुन्थ्यो, त्यहाँका जनताहरूले 3 गुणा सुख शान्ति पाउँथे होइन। तर भक्तपुरमा कोही पनि गरिब चाहिँ हुन्थेन, किनभने दत्तात्रेयको महत्त्व त्यस्तो हो, भगवान्ले तुरुन्त तुरुन्तै लाभ दिने भगवान हो होइन।
हजुर हजुर। त्यो कारणले गर्दा प्रत्यक्ष।
त्यो कारणले गर्दाखेरि पनि किन प्रत्यक्ष रूपमा र त्यहाँ तपाईँको बाहिर चाहिने 10 चोटि हवन गर्नु र दत्तात्रेयको मन्दिरभित्र एकचोटि हवन गर्नु त्यसले जित्छ
हजुर। जस्तो डाक्टर साहब तन्त्रविद हुनुहुन्छ, तन्त्र साधक हुनुहुन्छ, डाक्टर साहबले तन्त्रको माध्यमबाट धेरै समस्याको समाधान पनि गरिरहनु भएको छ। यो बीचमा दत्तात्रेयमा साधना गर्ने क्रम चलिरहेछ डाक्टर साहबको। त्यो बीचमा कुन टाइममा जानुहुन्छ, कसरी गर्नुहुन्छ भनेर भनिदिनु।
होइन। अब दत्तात्रेयको यस्तो छ, दत्तात्रेयमा के छ भन्दाखेरि साधना गर्ने भन्दा दुईटा कुराहरू हुन्छ। तपाईँको एउटा मन्दिरमा मन्दिर परिसरभित्र गएर गर्ने साधना छुट्टै हुन्छ, बाहिर गर्ने छुट्टै हुन्छ होइन।
हजुर,
जस्तो हामी जाँदाखेरि पनि हामीलाई कति समिधा चाहिने, कति जौ चाहिने, कति तिल चाहिने, हाम्रो आफ्नै एउटा स्पेसल मतलब एउटा हवन कुण्ड हुन्छ, त्यो कुण्ड लिएर जाने हो। हामीलाई कति बेरसम्म बस्न मन लाग्छ होइन, त्यो बेलासम्म बसेर गरेर आउने हो।
आफ्नै कुण्डले जाने। हजुर। जस्तो त्यहाँ हामीले सोधेका थियौँ, त्यहाँ चाहिँ त्यहाँको पुजारी, त्यहाँको एकजना महन्त र राजाको पालामा चाहिँ राजा मात्रै हेर्न पाइन्छ भन्ने कुरा थियो।
त्यसमा अब
डाक्टर साहबहरू तन्त्र साधक त त्यहाँ जान पाउँदैन नि होइन भित्र?
होइन, अब यस्तो हुन्छ, कति ठाउँ जान दिन्छन्, कति ठाउँ जान दिँदैनन् होइन।
होइन, दत्तात्रेयकै कुरा गर्दाखेरि।
होइन, दत्तात्रेयकै कुरा गर्दाखेरि पनि जान नपाउने भन्ने कुरा हुन्न। तपाईँको त्यो रूप देखाउन सक्नु पर्यो, त्यो बस्ने पुजारीले त्यो भाषा बुझ्नु पर्यो, त्योसँग ज्ञान हुनु पर्यो, अनि जान दिन्छ नि।
हजुर।
जसलाई त्यो ज्ञानै छैन भने के जान दिन्छ त्यहाँ
भनेपछि जस्तो हामीले कार्यक्रम यो रिपोर्टको क्रममा मैले दर्शकलाई पनि जानकारी गराउन चाहन्छु, भित्रको मन्दिरको जुन मुख्य मूर्ति थियो त्यहाँ हामीले खिच्न पाएनौँ, किनभने त्यहाँ फोटो खिच्नको लागि वर्जित थियो, जानको लागि वर्जित छ भनेर डाक्टर
होइन। जानको लागि वर्जित भनेको तपाईँ हामीले पनि त्यो मूर्ति छुन पाउन्न, तर मूर्तिको अगाडि गएर दर्शन गरेर आउन पाउँछ होइन, त्यो ठुलो कुरो होइन।
पाउँछ। हजुर। त्यो जुन त्यो ढोकाभन्दा भित्र जान।
तर के हो भने त्यो सुरक्षाको कारणले गर्दाखेरि होइन, सबै मान्छे पवित्र भएर जाँदैन नि, अशुद्ध भएर जाने होइन नि।
हजुर।
किनभने दत्तात्रेय भगवानको ब्रह्मा विष्णु महेश्वर भनेको एकदम शुद्ध तरिकाले एकदम हरेक कुराले पूजा गर्नुपर्ने हुन्छ होइन। त्यो त मैले त्यस्तो भन्न त मिल्दैन कि, तर जहाँ पनि जुनसुकै मठ मन्दिरमा पनि तपाईँको आज हेर्नुहोस् त्यो शुद्धको कुरा गर्ने हो भने फोहोर हेर्नु लाग्यो त्यत्तिकै छ, मन्दिरमा मन्दिर जस्तै छैन होइन, सरसफाइको कारणले पनि होला।
सुरक्षा र सरसफाइको कारणले पनि होला भनेर डाक्टर साहब।
अब त्यो त्यहाँ मन्दिरमा जान नदिनु सुरक्षाको कारणले होला, त्यो बेग्लै कुरा हो होइन। तर शुद्ध भन्नुहुन्छ भने मैले त्यस्तो भन्न खोजेँ होइन, त्यो मन्दिरको पुजारी भन्दा शुद्ध हामी हुन्छौँ वास्तविक हेर्ने हो भनेदेखि।
त्यो कारणले त्यो साधक भएको कारणले गर्दा।
किन भन्दाखेरि साधक त हामी हो नि, हामीलाई थाहा छ नि कसरी भगवान खुसी पार्नुपर्छ भनेर।
हजुर हजुर हजुर।
पुजारीलाई त के थाहा छ, त्यो पनि थाहा छैन। त्यो फुल अक्षता चढाउने, अरूले ल्याएको पूजा गरिदिने, अरूले ल्याएको भनिदिने, ला भनेर प्रसाद दिने, त्यहाँभन्दा त अरू केही कुरा थाहा छैन। तर हामीलाई थाहा छ नि भगवानको कसरी सेवा गर्नुपर्छ होइन।
एकजना पूजा गर्ने र एउटा साधकमा फरक हुन्छ भनेर।
साधकमा फरक हुन्छ नि।
दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ। हामी आज विशेष गरी भक्तपुरको दत्तात्रेय मन्दिरको बारेमा तन्त्र कहाँ लुकेको छ अथवा त्यहाँको तन्त्र सम्बन्ध कसरी राख्ने गरेको छ भनेर हाम्रो तन्त्रविद हाम्रो डाक्टर साहब हुनुहुन्छ, हामी उहाँसँग छलफल गरिरहेका थियौँ। कार्यक्रममा समस्याको समाधान पनि छ, त्योभन्दा अगाडि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः तपाईँको समस्याको समाधान लिएर उपस्थित हुनेछौँ।